धेरै मानिसहरूले भन्छन्, समाजमा सुनिन्छ, राजा आयो भने के हुन्छ, राजसंस्था आयो भने के हुन्छ भनेर, के फरक पर्छ भनेर प्रश्न गर्छन्। म धेरै टाढो जान चाहन्न। यो जेनजी पुस्ताले नेतृत्व गरेको विद्रोह आन्दोलनकै पृष्ठभूमिमा गएर भन्न चाहन्छु। 23 गते र 24 गतेसम्म आइपुग्दाखेरि देश जलिरहेको थियो। हाम्रो तिनटै अङ्गको भवनहरू, संरचनाहरू ध्वस्त भइरहेका थिए, उथुल पुथुल थियो, होइन, सङ्कट थियो, बेथिति थियो। अब प्रधानमन्त्री हेलिकप्टर चढेर भागेको, राष्ट्रपति खोइ कता लुकेको, राज्यविहीनताको अवस्था थियो। हामी समाजमा मात्र नभएर हामी आफ्नै घरमा पनि हामी नेपाली नागरिकहरू त्रसित र भयभीत, के हुन्छ के हुन्छ भन्ने अवस्थामा थियौँ। त्यसबीचमा सुरक्षा निकायको संयुक्त प्रमुखहरूको संयुक्त वक्तव्य आयो। पहिला सरकार विहीन थियो, राज्यविहीन थियो भनिहालेँ मैले। त्यो विज्ञप्ति आएपछि अब क्रमिक रूपमा सेना प्रमुखले त्यसपछि सेकेन्ड वक्तव्य आयो र अन्तिममा देशवासीको नाममा सम्बोधन सेना प्रमुखले दिँदा हामीले के याद गर्नुपर्छ भन्दाखेरि राजसंस्था र राजा किन चाहिन्छ भन्ने, त्यहाँ उहाँले देशवासीको नाममा सम्बोधन दिँदा दिनुपर्ने राष्ट्रपतिले थियो कि प्रधानमन्त्रीले दिनुपर्ने थियो, केयरटेकर प्रधानमन्त्रीले, तर सेना प्रमुखको आयो। त्यतिखेर हामीले याद गऱ्यौँ भने, फर्केर हेऱ्यौँ भने नेपालको राष्ट्रिय ध्वजा त्यहाँ राखियो र अर्को पृथ्वीनारायण शाहको फोटो राखियो, तस्बिर। जसरी राष्ट्रिय ध्वजा 2 गज कपडा मात्रै हुँदैन, झन्डा, त्यसको धेरै माने हुन्छ, त्यसको अर्थ हुन्छ, सन्देश हुन्छ, होइन। त्यस्तै पृथ्वीनारायण शाहको तस्बिरमा पनि धेरै माने छ, सङ्केत छ, सन्देश थियो, होइन। त्यस्तो उथुल पुथुल अवस्थामा हामी सबै भयभीत त्रसित, देशै के हुन्छ भन्ने समाज कतातिर जान लाग्यो भनेर हामी चिन्तित, त्रसित र भयभीत भएर घर घरमा लुकिरहेर बसिरहेको बेलामा पृथ्वीनारायण शाहको तस्बिर समेत राखेर सेना प्रमुखले देशवासीको नाममा सम्बोधन दिँदाखेरि राष्ट्रपतिको फोटो त राख्नु भएन उहाँले, रामचन्द्र पौडेलको सेना प्रमुखले। प्रधानमन्त्री केयरटेकर हो नि त केपी ओली, उहाँको फोटो पनि राख्नु भएन, अथवा प्रचण्डको राख्नु भएन, अथवा शेरबहादुर देउवाको राख्ने प्रश्नै उठेन। किन चाहिँ पृथ्वीनारायण शाहको राख्नुभयो? त्यसले उथुल पुथुललाई बढायो कि शान्ति अथवा सुव्यवस्थातिर समाजलाई बिस्तारै फर्किन सहयोग गर्यो? त्यसकारण राजा आयो भने के हुन्छ, राजसंस्था फर्क्यो भने के हुन्छ भन्दाखेरि धेरै ठुल्ठुलो व्याख्या र विश्लेषण गर्नै पर्दैन। त्यो भदौ 24 मा सेना प्रमुखले देशवासीको नाममा दिएको सम्बोधनलाई हामीले फर्केर हेऱ्यौँ भने त्यसलेबाट धेरै कुरा थाहा पाइन्छ।